नमस्ते। केही समय अगाडि, एक महिना अगाडि रुसी राष्ट्रपति र उत्तर कोरियाका राष्ट्रपति को लामो भेटघाट, लामो बसाइ भयो रुसको, पूर्वी रुसको चाहिँ एउटा व्लादिवोस्तोकमा। र त्यो बेला धेरै सनसनीपूर्ण समाचारहरू आए, किनभने भने त्यहाँ जे देखिए त्यसले धेरै अर्थ दिन्थ्यो हैन। जस्तो उनले चाहिँ एउटा त पुटिनले किम जोङ उनलाई दिएको सम्मान एउटा पाटो, दोस्रो चाहिँ दुवैजनाले एक अर्कालाई व्यक्तिगत उपहार दिँदाखेरि हतियार दिएको चाहिँ तपाईँको घटना, उपहारको रूपमा दुवैले एकअर्कालाई हतियार दिए। र तेस्रो उत्तर कोरियाका राष्ट्रपतिले त्यो क्षेत्रमा रुसका जति पनि सामरिक पोइन्टहरू छन् बडो मिहिन ढङ्गले अवलोकन गरे हैन। पुटिनले सबै देखाए, जस्तो चाहिँ परमाणु हतियारहरू भए अथवा चाहिँ तपाईँको मिसाइलहरू भए, सबै चिज देखाए, त्यहाँ जे जे थिए सबै अवलोकन गरे। त्यसले के सन्देश दिन्थ्यो त भन्छ भने सायद अब उत्तर कोरियालाई अब रुसले आफूसँग भएका हतियारहरू हैन, के कस्ता छन् हतियारहरू सबै देखायो एउटा तयारीको रूपमा हैन। त्यो एउटा सन्देश थियो, त्यो पश्चिमी दुनियाँलाई चाहिँ एउटा सन्देश थियो। यो धेरै चाहिँ तपाईँको चर्चामा पनि आयो। र अहिले स्पुतनिकमा एउटा चाहिँ विश्लेषण आएको छ हैन। अब एउटा विश्लेषण आएको छ र मैले यो विश्लेषणभन्दा अगाडि के जानकारी गराउँ भन्छ भने पुटिन र किम जोङ उनको भेटघाटपछि अहिले भर्खरै अघिल्लो हप्ता रुसी विदेश मन्त्री ल्याभरोभ फेरि उत्तर कोरिया गए। उत्तर कोरिया गए र यसलाई धेरै अर्थपूर्ण रूपमा हेरिएको छ संसारभरि। किनभने भने पुटिनसँग भर्खरै भेट भएको, धेरै लामो समय भएको छैन। ल्याभरोभ फेरि तत्कालै चाहिँ उत्तर कोरिया किन गए भन्ने चाहिँ एउटा प्रश्न छ। यस्तो बेला उनी उत्तर कोरिया गए जुन बेला विशेष गरेर दुईटा घटना हामीले हेर्नुपर्छ। एउटा मध्यपूर्वमा फिलिस्तिन र यहुदीहरूको बिचको लडाइँ सुरु भएको छ र अब यो टुङ्गिने वा मिल्ने कुनै पनि सम्भावना छैन। मैले जस्तो बारम्बार भन्छु नि, विश्वको ध्रुवीकरण कहाँ छ भन्छ भने त्यसको नसो, त्यसको जरो हैन, एउटा युग र अर्का युगको लडाइँसँग जोडिएको छ। 500 वर्षदेखिको पश्चिमा तपाईँको दबदबा, पश्चिमा दादागिरी, पश्चिमा अत्याचार हैन, त्यो सबै कोणबाट एउटा चाहिँ फौजी अत्याचार, मिलिटरी अत्याचार, दमनको अत्याचार अथवा लुटको अत्याचार, स्रोत साधन कब्जा गर्ने मात्रै होइन हैन, त्यो दर्शनको नाममा, विचारको नाममा, व्यवस्थाको नाममा, मूल्य मान्यताको नाममा, जीवन पद्धतिका नाममा बडो बर्बरता र क्रूरतापूर्वक उनीहरूले आफ्नो जोर लादेर अरूका सिद्ध्याए। यो सारा चिजका विरुद्धमा लडाइँ सुरु भएको छ। एक खालले के हुन्छ भने 500 वर्ष यताको युगलाई विदा गर्ने ध्रुवीकरण भएको छ संसारभरि। त्यही कारणले युक्रेनमाथि रुसको त्यत्रो सैन्य अपरेसनका बावजुद पनि पश्चिमी दुनियाँ बाहेक, नेटोसँग सम्बद्ध केही देशहरू बाहेक र त्योभन्दा बाहिरका चाहिँ तपाईँको एसियाली दुई तिनवटा देश जस्तो चाहिँ तपाईँको अस्ट्रेलिया, जापान र उत्तर कोरिया बाहेक संसारको कुनै पनि देशले पश्चिमाहरूको अपिललाई स्वीकार गरेर रुसमाथि प्रतिबन्ध लाउने वा रुसका विरुद्ध जाने कुनै पनि काम गरेनन्। किनभने सबैले के बुझ्यो भन्छ भने लडाइँ अर्कै छ, जसबाट उनीहरू पनि पीडित छन्। त्यस कारणले गर्दाखेरि अब एउटा चाहिँ यो ध्रुवीकरणको एउटा सन्दर्भ एउटा क्लाइमेक्समा पुगिसकेको छ र अर्को चाहिँ जस्तो ल्याभरोभको भ्रमणका पछाडि दुईटा अहिले तत्कालै घटेका घटना, एउटा चाहिँ तपाईँको अमेरिकाले त्यो क्षेत्रमा जापान र दक्षिण कोरियासँग मिलेर दक्षिण कोरियामा चाहिँ एउटा ठुलो सैन्य अभ्यास, त्यसलाई इतिहासकै सबभन्दा ठुलो सैन्य अभ्यास भनिएको छ, सैन्य अभ्यास गरेको छ। अहिले मध्यपूर्वमा यहुदी र फिलिस्तिनीहरूको बिचमा लडाइँ अगाडि बढेको छ र त्यो व्यापक रूपमा विश्वव्यापी रूपमा भएर गइसकेको छ हैन। विभाजन, समर्थन र विरोधको कोणबाट त्यो विश्वव्यापी परिघटनाको रूप लिइसकेको छ। अब यो दुईटा कडीको बिचमा चाहिँ ल्याभरोभ उत्तर कोरिया गए र मैले भने स्पुतनिकले 21 अक्टोबरका दिन एउटा समाचार विश्लेषण छापेको छ। केजे नोह यिनी एसिया प्रशान्त क्षेत्रका विश्लेषक हुन्, निकै ठुलो विश्लेषक मानिन्छन्। उनको एउटा भनाइ स्पुतनिकले छापेको छ, Lavrov's North Korea trip design to counterbalance US belligerence in Asian theatre. एसियामा अमेरिकाको जो चाहिँ तपाईँको रवैया छ हैन, एउटा एउटा माने युद्ध भड्काउने जो रवैया छ अथवा चाहिँ आक्रामकताको जो रवैया छ त्यसलाई काउन्टर गर्न अथवा त्यसलाई ब्यालेन्समा राख्नको निम्ति ल्याभ्रोभको भ्रमण भएको छ र उत्तर कोरियालाई यो रूपमा चाहिँ तपाईँको उठाइँदैछ र उत्तर कोरिया उठिसकेको छ भन्ने समाचार आएको छ। यो एकदमै सत्य हो। किन सत्य हो भन्छ भने जस्तो त्यहाँ चाहिँ तपाईँको उत्तर कोरिया परमाणु हतियारले सम्पन्न देश हो, परमाणु हतियारले सम्पन्न देश हो र उत्तर कोरिया नै त्यो क्षेत्रको निम्ति पश्चिमा जापान र दक्षिण कोरियाको निम्ति सबभन्दा ठुलो खतरा हो। उनीहरूले आफै पनि घोषणा गरेका छन्, बारम्बार पनि भनेका छन्। अब यो हमलापछि तपाईँको के अरे चाहिँ अहिले चाहिँ एउटा ल्याभ्रोभको यो भ्रमण हैन, यो वास्तविकता कहाँ देखिन्छ? जस्तो उत्तर कोरियालाई रणनीतिक रूपमै एउटा नेटोसँग काउन्टर गर्ने एउटा सेन्टरको रूपमा, त्यो शक्तिको रूपमा रुसले उठाइसकेको छ हैन। यो कुरो सत्य कहाँ देखिन्छ भन्छ भने मैले जो भने नि अहिले अमेरिका, जापान र दक्षिण कोरियाको एउटा संयुक्त सैन्य अभ्यास भयो, त्यसलाई लक्षित गरिकन उत्तर कोरियाले एउटा प्रतिक्रिया दिएको छ। किन भन्छ भने अमेरिकाले दक्षिण कोरियामा थायी रूपमा B-2 bomber, जो बम्बर्सक जहाज हो, त्यो जहाज तैनात गर्ने घोषणा गरेको छ र त्यही जहाजको तैनाथीलाई लिएर उत्तर कोरियाले सरकारी स्तरबाट एउटा प्रतिक्रिया दिएको छ। त्यो प्रतिक्रिया 21 अक्टोबरमै आएको छ। त्यो के भनेको छ भन्छ भने US nuclear bomber will be first target, हैन, हाम्रो पहिलो निशानामा अमेरिकाको त्यही B-2 bomber नै हुनेछ। उत्तर कोरियाले सिधै चुनौती दिइसकेको छ। त यसबाट पनि के बुझिन्छ भन्छ भने उत्तर कोरिया पूर्वी प्रशान्त क्षेत्रमा हैन नेटोको काल हो, हैन, ऊ एक्लै अब रहेन हैन। जस्तो रुसीहरूले यति चाहिँ सबैले बुझ्ने गरी तपाईँको आफ्नो गतिविधि देखाइसकेपछि उत्तर कोरिया तपाईँको अब एक्लो शक्ति रहेन, उत्तर कोरिया मात्रै रहेन। सम्भवतः उसलाई एउटा नेटोको चुनौतीको सामना गर्ने एउटा शक्तिको रूपमा उसलाई उठाइसकेपछि भोलि रुसी हतियार पनि त्यहाँ जालान्, त्यो धेरै सम्भव छ। रुसी हतियार पनि त्यहाँ जालान्। रुस र उत्तर कोरियाको बिचमा कुनै मिलिटरी सम्झौता, सैन्य सम्झौता पनि होला, अथवा चाहिँ तपाईँको रुसी सेना पनि त्यहाँ वरिपरि जान सक्ने सम्भावना एकदमै बढ्यो। अब पुटिनको जो चाहिँ किम जोङ उनलाई गरिएको स्वागत थियो नि, त्यो सामान्य खालको थिएन, त्यो एकदमै असामान्य थियो। त्यसका पछाडि केही न केही छ भन्ने कुरा प्रष्ट रूपमा बुझिन्थ्यो र दुवै देशले आफू बिचको सम्बन्धलाई एउटा रणनीतिक सम्बन्ध अनकन्डिसनल भनेका छन्, हैन, शर्तविहीन सम्बन्ध भनेका छन्, कुनै पनि शर्त छैन। यसको मतलब के हो भन्छ भने उत्तर कोरियामाथि भोलि जे आइपर्छ त्यसको टोटल सामना रुसले गर्छ, अथवा रुसलाई जे जति चाहिँ समस्या पर्छ वा आवश्यकता पर्छ त्यसप्रतिको उत्तरदायित्व उत्तर कोरियाले पूर्ण रूपमा निर्वाह गर्छ। अनकन्डिसनल सम्बन्ध भनेको त्यही हो, हैन। त्यहाँ कुनै शर्त हुन्न, त्यहाँ कुनै परिस्थिति अथवा त्यसको सीमा केही पनि हुन्न। जसरी चीन र रुसले दुई देशका बिचको सम्बन्धलाई के अरे चाहिँ अनलिमिटेड भनेका थिए, सीमाविहीन भनेका थिए, यसको कुनै सीमा छैन। यसको मतलब पनि के हो भन्छ भने दुई देश बिचका सहकारीको कुनै सीमा छैन। त्यो आर्थिक पनि हो, राजनीतिक पनि हो, त्यो सैन्य पनि हो, अथवा त्यो विज्ञानमा पनि हो, त्यो चाहिँ तपाईँको सारा चिजमा हो, अन्तरिक्षमा पनि हो, सबै चिजमा हो। अब त्यस्तै गरेर उत्तर कोरियासँग पनि रुसको सम्बन्ध घोषणा गरिएको छ अनकन्डिसनल भनेर। अब उत्तर कोरियाको अब यो प्रतिक्रियाभन्दा थोरै दिन अगाडि युरेसियन टाइम्स भन्ने एउटा पत्रिकाले एउटा चाहिँ शीर्षक दिएर लामो समाचार छापेको छ, समीक्षा छापेको छ। 18 अक्टोबरका दिन, 3 दिन अगाडि, यो उत्तर कोरियाको प्रतिक्रिया आउनुभन्दा 3 दिन अगाडि त्यसले के लेखेको छ भन्छ भने Putin threatens to destroy British navy warship if they enter Black Sea. काला सागर, कृष्ण सागरमा बेलायतले आफ्ना युद्धपोतहरू पठाउने कुरा बारम्बार गर्दै आएको छ। अहिले आएर पुटिनले प्रष्ट रूपमा के भने भन्छ भने काला सागरमा ब्रिटिस युद्धपोत आयो भने त्यसलाई नष्ट गर्छौँ हामी। पुटिनको मुखबाट आएको अभिव्यक्ति हो। त्यसकारणले यो सबै चिज हेर्ने, अब चाहिँ उत्तर कोरियाको तपाईँको प्रतिक्रिया अथवा बेलायतलाई पुटिनले दिएको चुनौती, हैन, मैले यसलाई चाहिँ अलिकति जोड किन दिइरहेको छु भन्छ भने यो प्रवक्ता अथवा चाहिँ कुनै मन्त्रीको होइन, यो पुटिनकै मुखबाट आएको छ।
ब्रिटिसहरूको चाहिँ युद्धपोतलाई हामी नष्ट गर्छौँ भनेर पुटिनकै मुखबाट आएको छ। त्यस कारणले ब्रिटिसहरू कृष्ण सागरमा पस्न खोजे भने उनीहरू रुसको शिकार बन्छन् भन्ने कुरा अब चाहिँ प्रष्ट छ। मैले अलिकति चाहिँ जस्तो उत्तर कोरियालाई चाहिँ फोकसमा केन्द्रबिन्दुमा राखेर मैले युद्धको तयारीको यो जति तयारी छ नि यसको एउटा दृश्य चाहिँ हेर्छु। जस्तो काला सागरमा रुसको धम्की, अब पूर्वी प्रशान्त क्षेत्रमा उत्तर कोरियाको चाहिँ तपाईँको तयारी हैन, अथवा त्यसभित्र चीन, रुस, उत्तर कोरिया सबैको तयारी भनौँ, तयारी, मध्यपूर्वपछि उल्टिएको चाहिँ परिस्थिति जो विश्वभरिबाट चाहिँ तपाईँको वातावरण अर्कै भएर गयो, उल्टियो ठ्याक्कै। त्योभन्दा अगाडि अमेरिकनहरूका सपना अर्कै थिए, त्यो हमाससँगको युद्धभन्दा अगाडि अमेरिकनहरूका सपना अर्कै थिए, ती सबै तुहिएका छन् र उनीहरू विश्वबाट नराम्रोसँग अलगावमा परिसकेका छन्। यो सबै चिज हेर्ने हो भने अमेरिकनहरू जस्तो युरोपियन शक्तिहरूको त अब भूमिका लगभग सकियो, अन्तर्राष्ट्रिय राजनीतिमा भूमिका लगभग सकियो भनेर बुझ्छु म। किन भन्छ भने यी कुनै पनि घटनामा उनीहरूको पहलकदमी छैन, किन यी विभाजित भइसकेका छ, युरोपियन युनियन विभाजित भइसकेका छ। कुनै पनि मुद्दामा हैन एउटा चाहिँ सर्वसम्मत अथवा चाहिँ एउटा दृढ चाहिँ एकरूपता भएको एउटा निर्णय कुनै पनि मुद्दामा निर्णय हुन सक्ने अवस्था छैन। हुँदा हुँदा जस्तो हङ्गेरी जस्तो देशसँग मात्रै होइन, हङ्गेरी अथवा चाहिँ तपाईँको जर्जिया, सर्बिया, स्लोभाकिया मात्रै होइन कि अहिले त कस्तो हालत आयो भन्छ भने हमास र इजरायलले इजरायलप्रतिको नीतिलाई लिएर युरोपियन युनियनले एउटा निर्णय गर्यो हैन। उनको कस्तो हुँदो रहेछ भन्छ भने अमेरिकाले नेटोको नाममा जबरजस्ती एक्लै सबै निर्णय गरे जस्तै इयुको नाममा त्यसका पदाधिकारीहरूले एक्लै निर्णय गर्ने, एक्लै बोल्ने, अनि इजरायलको पक्षमा बडो नाङ्गो ढङ्गले हैन इयु चाहिँ तपाईँको निर्णय गरेपछि स्पेनले त्यसप्रति आपत्ति जनायो र त्यसको विरोध गर्यो हैन। हाम्रो यसमा सहमति असम्भव छ। विरोध गरिसकेपछि फेरि उनको आपतकालीन बैठक बस्यो र त्यो निर्णयलाई रद्द गरेर उनीहरू अलिकति सन्तुलित भाषामा चाहिँ आउन बाध्य भए हैन। यद्यपि इजरायलकै पक्षमा छन् तर अलिकति सन्तुलित भाषामा आउन र गाजामाथि इजरायलले जो चाहिँ बर्बरता देखाइरहेको छ त्यसको पनि विरोध गर्न यिनीहरू बाध्य भए। त्यो अवस्थाबाट युरोपियन युनियन गुज्रिरहेछ। त्यसकारणले अहिलेका जति पनि विश्व घटनाहरू भइरहेका छन् युरोपियन युनियनका देशहरूको कुनै पनि भूमिका छैन, यिनीहरू अस्तव्यस्त भइसके र नेतृत्व गर्ने क्षमता पनि नराम्रोसँग खस्किसक्यो र एउटा अमेरिका हो ऊ पनि दलदलमा फस्यो। अब दलदलमा कसरी तपाईँको फस्यो भन्छ भने जस्तो उसले धेरै चाहिँ मोर्चाहरूको सामना गर्नुपर्ने स्थिति आयो। मैले भने पूर्वतिर उत्तर कोरिया, मध्यपूर्वमा हमास र हिजबुल्ला नै भारी भइसके उनीहरूलाई। अब यसमै इरान थपियो भने अरब जगतका अरू देशहरू यसमा मुछिन्छन् हैन। त्यही भएर अमेरिकनहरू सबभन्दा बढी डराएको अहिले इजरायलीहरूलाई चेतावनी दिइरहेका छन्, युद्ध धेरै फैलाउने कोसिस नगर, यो प्रत्युत्पादक हुन सक्छ हैन। जस्तो त्यहाँ मध्यपूर्वमा कस्तो छ भन्छ भने अहिले यद्यपि बाहिरी न्युजमा समाचारहरूमा धेरै इजरायलले नोक्सान पुर्याएको छ, जस्तो गाजामा 30,000 घरहरू नष्ट गरिसकेको समाचार आएको छ। त्यसै गरेर लगभग चाहिँ 40-50वटा मस्जिदहरू उसले ध्वस्त बनाएको छ, 7वटा अस्पतालहरू ध्वस्त बनाएको छ। अहिले मर्नेहरूको सङ्ख्या झन्डै 4400, 4400 पुगिसकेको तथ्याङ्क बाहिर आएको छ र यस्ता अपराधहरू चाहिँ गर्दै गएको छ। तर इजरायल चाहिँ अछुतो छैन। जस्तो अहिले पनि चाहिँ हमास र हिजबुल्लाले इजरायलभित्र व्यापक रूपमा हमला गरिरहेका छन्, मान्छे पनि मरिरहेका छन्, थुप्रै क्षेत्रहरू चाहिँ ध्वस्त भइरहेका छन् र एक खालले इजरायल अस्तव्यस्त हैन। त्यस्तो चाहिँ डरलाग्दो चाहिँ शेर बनाएर राखिएको, बाहिरको दुनियाँको निम्ति शेर बनाएर राखिएको इजरायल पुरै अस्तव्यस्त छ र यति अस्तव्यस्त कि अहिले इजरायलभित्रै लाखौँ यहुदीहरू के अरे चाहिँ आफूलाई सधैँको निम्ति असुरक्षित बनाए हैन, इजरायलमा बस्न नै अब चाहिँ असुरक्षित भयो भनेर बेन्जामिन नेतन्याहुको राजीनामा मागेर अहिले लाखौँ यहुदीहरू सडकमा छन्। एकातिर युद्ध छ, अर्कोतिर यहुदीहरूको प्रदर्शन इजरायलभरि सुरु भएको छ नेतन्याहुको राजीनामालाई मागेर। अब यो हालत छ, माने सबैतिर चाहिँ अमेरिका फस्दै गएको छ, सबैतिर उसले फसाउने रणनीतिबाट युद्ध गरायो, जस्तो युक्रेन अथवा इजरायल पनि एक हदसम्म त्यही हो।
किन भन्छ भने उनलाई के थियो लागेको थियो भन्छ भने अहिलेसम्म इजरायलले मनपरी ड्याङ ड्याङ जता जसलाई हाने पनि मारे पनि विश्व जनमतले त्यति प्रतिक्रिया दिन सकेको थिएन, त्यसै गरी चल्छ भन्ने थियो। र त्यही स्वरूप गिज्याउँदै जसरी यहुदी के अरे फिलिस्तिनहरूका बस्ती कब्जा गरेर अतिक्रमण गरेर यहुदीको बसोबास गराउँदै आएको थियो, त्यो बढ्दै त्यो ज्यादती बढ्दै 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 इजरायलीहरू कहाँ पुग्यो भन्छ भने अलक्सा मन्दिर जो मुस्लिमहरूको सबभन्दा पवित्र मानिन्छ त्यसलाई नै कब्जा गर्ने हिसाबले कहिले मन्दिरभित्र पस्ने, लाठीचार्ज गर्ने, कहिले चाहिँ त्यो मस्जिदभित्र प्रार्थना गर्न जान नदिने, कहिले चाहिँ तपाईँको गोली हान्ने अत्याचारको सीमा नागेको थियो। र हमासले यसरी जवाब देला यिनले यो कहिले पनि कल्पना गर्न सकेका थिएनन्। त्यही उद्दण्डता, एकहोरो उद्दण्डताको तपाईँको शिकार आफै भए आज। अब यसै बिचमा अमेरिकामाथि चाहिँ अब अरू थप आक्रमण बढिरहेछन्, अब चाहिँ अरू घटनाहरू बिउतिरहेछन्। जब अरब इजरायल युद्धको कारणले अमेरिका नराम्रोसँग अलग थलग पर्दै गएको छ, अहिले भर्खरै चाहिँ जर्मनीको एउटा पत्रिका बर्लिनर जाइटुङ नामको एउटा पत्रिकामा यो अक्टोबर 20 का दिन जर्मनका पूर्व राष्ट्रपति गेरार्ड श्रोडर, उनी 2005 सम्म जर्मनको राष्ट्रपति थिए, उनले अन्तर्वार्तामा युक्रेन द्वन्द्वका पछाडि 100% हात अमेरिकाको रहेको अन्तर्वार्ता दिएका छन्। हैन, रुसको काल्पनिक हौवा खडा गरेर, जबकि त्यो यथार्थ हुँदै होइन, हैन, रुसले विस्तारवादी नीति अगाडि बढाउन खोजिरहेछ भन्ने एउटा चाहिँ तपाईँको भ्रम सिर्जना गरेर, गलत चाहिँ तपाईँको कुरा चाहिँ प्रचार गरेर युक्रेनलाई युद्धमा फसाउने अमेरिका हो, हैन। उनले अन्तर्वार्तामा प्रश्न भनेका छन्। उनले के भनेका छन् भन्छ भने रुसले सैन्य अपरेसन सुरु गरेपछि त्यसको सायद मलाई लाग्छ 2-3 हप्तापछि, 3 हप्तापछि हो, फरवरीमा सैन्य अपरेसन सुरु गर्यो, मार्च त्यो बेला चाहिँ उसले त्यो फरवरीपछि चाहिँ झन्डै झन्डै 40,000 सेनाले किभ युक्रेनको राजधानी घेरिसकेका थिए, हैन। तर टर्कीको पहलमा चाहिँ तपाईँको इस्तानबुलमा एउटा सम्झौता भएको छ त्यो बेला, हैन। मैले यहाँहरूलाई योभन्दा अगाडि पनि एउटा भिडियोमा भनिसकेको छु। सम्झौता अनुसार रुसले आफ्ना सबै सेनाहरू फिर्ता गर्ने र फिर्ता पनि गर्यो, हैन। जो किभको घेराबन्दी गरेका थिए 40,000 रसियन सेनाले, रुस फिर्ता भयो। अब यो डोनबास क्षेत्रको समस्या आएको थिएन, हैन, यो सबै युक्रेनले नै फिर्ता पाउँथ्यो। किन भन्छ भने भर्खर सुरु भएको थियो, त्यहाँ लडाइँ भर्खर सुरु भएको थियो, 3 हप्ता पनि पुरै पुगिसकेको थिएन। तर त्यो भइसकेको सम्झौतालाई अमेरिकाले कार्यान्वयन हुन दिएन। जसरी उसले 2014 र 15मा भएको मिन्स्क सम्झौतालाई कार्यान्वयन गर्न दिएन, हैन। त्यो सम्झौता कार्यान्वयन गरेको भए युक्रेनको न क्रिमिया जान्थ्यो, हैन। अब अहिलेको पछिल्लो परिस्थिति त बेग्लै परिस्थिति हो, हैन। यो सबै युक्रेनले गुमायो। अमेरिकाको हतियारभन्दा क्रिमिया पनि गयो, डोनबासदेखि लिएर चाहिँ तपाईँको खेरसोनसम्मका 4 प्रान्त पनि गए। अब चाहिँ ओडेसा पनि जान्छ, ओडेसा पनि जान्छ। रुसले ओडेसामा केन्द्रित गरेको छ। यो क्षेत्र गयो भने युक्रेन भूपरिवेष्टित देशमा परिणत हुँदैछ अब। र त्यसमा चाहिँ यहुदी र फिलिस्तिनीको लडाइँपछि त युक्रेन ओझेलमा परिसक्यो। जस्तो अमेरिकाको चाहिँ लिस्टमा अब छैन, अमेरिकाको व्हाइट हाउसकै प्रस्तावमा युक्रेनमाथिको चाहिँ तपाईँको अनुदान सहयोग धेरै घटाउने भन्ने निर्णय भएको छ। उनीहरू सम्पूर्ण चाहिँ सहयोग इजरायलतिर फर्काइसकेका छन् अमेरिकाहरू। युक्रेनीहरू घरको न घाटको भएर अब सिद्धिँदैछन् अमेरिकाको मतियारमा लाग्दा। गेरार्ड श्रोडर, मैले अलिकति यिनी जर्मनको पूर्व राष्ट्रपति र सबै घटना हेरेका बुझेका हुनाले यो उनको यो अन्तर्वार्ता धेरै महत्त्वपूर्ण छ। यद्यपि अमेरिकाले नै भाँडेको, बेलायत र अमेरिकाले भाँडेका हुन् भन्ने कुरा पहिले पनि धेरैले बोलेका छन्। जस्तो पुटिनले त यो अरब देशहरूको एउटा मध्यस्थकर्ता टोली जो मस्को गएको थियो केही समय पहिले, उनीहरूसँग उनले त्यो सम्झौताको पत्र पनि देखाए, हैन, जो पहिलोपटक उनले सार्वजनिक गरेका थिए 2 महिना अगाडि। उनले चाहिँ इस्तानबुलमा टर्कीको मध्यस्थतामा कसरी युक्रेन र रुसका बिचमा सहमति भइसकेको थियो र भइसकेको सहमतिलाई कसरी चाहिँ युक्रेन र अमेरिकाले चाहिँ कार्यान्वयन गर्न चाहिँ तपाईँको अस्वीकार गरेका थिए, हैन, यो कुरा उनले भनेका थिए। अहिले जर्मनको पूर्व राष्ट्रपति, हैन, त्यो पनि जर्मनीमा साह्रै प्रतिष्ठित राष्ट्रपति, जर्मनको इतिहासमा निकै प्रतिष्ठित राष्ट्रपति गेरार्ड श्रोडरले उनले के भनेका छन् भन्दाखेरि युएस Government did not allow any compromises that could have brought an end to the Russia-Ukraine conflict just week after Moscow military operation. मस्कोको सैन्य अपरेसनभन्दा थोरै हप्ता अगाडि पछाडि जो इस्तानबुलमा सम्झौता भएको थियो त्यसलाई कार्यान्वयन गर्न अमेरिकाले अनुमति दिएन, हैन? युक्रेनी शासकवर्गलाई उसलाई अनुमति दिएन। अमेरिकाले रुसी खतराको, रुसी विस्तारवादको कृत्रिम नक्कली हौवा खडा गर्यो। त्यो सम्झौतालाई कार्यान्वयन गराउनुको निम्ति युरोपियन युनियनका देशहरू पनि असक्षम रहे, हैन? कमसेकम उनले, किन युक्रेनबाट उत्पन्न हुने समस्या त झेल्ने त युरोपले हो। त्यति बुझिकन युरोपियन युनियनका देशहरूले त्यसलाई कार्यान्वयन गर्नको निम्ति जुन भूमिका खेल्नु पर्थ्यो त्यो पनि उनी खेल्न सकेनन्, हैन? युरोपियनहरूले खेल्न सकेनन्, त्यो पनि उनले चाहिँ उठाएका छन्। अनि त्यसपछि उनले के भनेका छन् व्यङ्ग्य गरेर भन्छ भने अब त्यो सम्झौता कार्यान्वयन गर्ने कि नगर्ने भन्ने कुरोहरू अमेरिकाको दयामा निर्भरको कुरा थियो त्यो। यसको मतलब हो युक्रेनीहरू पूर्ण रूपमा उनीबाट परिचालित थिए, उनीबाट एउटा मिसनमा अगाडि बढाइएका थिए, हैन? अथवा चाहिँ अमेरिकाले आफ्नो स्वार्थको एउटा मिसनमा युक्रेनलाई लडाइरहेको थियो, हैन? उनका मान्छे भएको हुनाले अब त्यो अमेरिकाकै हातमा थियो। सम्झौता त भयो, तर कार्यान्वयन हुने कि नहुने पनि अमेरिकाकै हातमा थियो। अमेरिका त्यो चाहन्न थियो, कुनै पनि खालको चाहिँ सम्झौता अमेरिकाले चाहन्न थियो। त्यो कारणले त्यो सम्झौताको अन्त्य भएको हो भन्ने कुरा गेरार श्रोडर बोले। उनी कुन बेला बोले, यो महत्त्व मैले किन चर्चा गरेको त भन्छ भने अहिले चाहिँ हमास र चाहिँ इजरायलको बिचको युद्धलाई लिएर अमेरिकाले जुन भूमिका खेलिरहेको छ अथवा उत्तर कोरिया र चीनको हौवा देखाएर अमेरिकाले कोरियामा जो चाहिँ जापान र दक्षिण कोरियालाई सामेल गरिकन युद्ध अभ्यास गरिरहेको छ, यो आपराधिक चाहिँ वृत्ति पनि एक्सपोज हुन्छ यो घटनाबाट। गेराज श्रोडरको यो अन्तर्वार्ताले अमेरिकाको आपराधिक नियत संसारका विभिन्न ठाउँमा कसरी अगाडि बढिरहेको छ, हैन? किन ऊ चाहिँ कहिले पनि शान्ति चाहन्न, किन ऊ चाहिँ तपाईँको हिंसा र हत्यामा मात्रै आफ्नो चाहिँ तपाईँको वैभव, आफ्नो सम्पन्नता र आफ्नो विकास देख्छ, यो सबै कुरा चाहिँ पर्दाफास गर्छ उनको यो अन्तर्वार्ताले। अन्तर्वार्तामा धेरै कुरा छन्, हैन? यहाँहरूले हेर्न सक्नुहुन्छ, अन्तर्वार्ता लामो छ, धेरै कुराहरू छन्, तर उनको के छ भन्छ भने निर्णायक ढङ्गले जस्तो मूल गरिकन एउटा नेतृत्व गर्ने शक्तिका रूपमा चाहिँ अमेरिका र त्यसको चाहिँ पिछलग्गु अथवा दबेका दासको रूपमा युरोपका केही देशहरू, युरोपियन युनियनका मुख्य नेताहरूको भूमिका कसरी चाहिँ तपाईँको युक्रेन द्वन्द्व चाहिँ भयावह बन्नुको एउटा कारण बन्यो र यो युक्रेन द्वन्द्वले ल्याएको सुरु गरेको ध्रुवीकरण कसरी बिस्तारै बिस्तारै मध्यपूर्व हुँदै अब त्यसले विश्वको चाहिँ तपाईँको एउटा विश्वव्यापी रूप लिने खतरा पैदा भयो, यो सबै चिज उदाङ्गो पार्छ गेरार्ड श्रोडरको त्यो अन्तर्वार्ताले। त्यसकारणले तर अब चाहिँ उपाय चाहिँ मैले केही पनि देख्दिनँ। जस्तो अमेरिका जति खेल्यो खेल्यो, गेरार्ड श्रोडरले भनेको एकदमै सत्य हो। यति मात्रै होइन कि अमेरिकाले त धेरै ठाउँ गरेको छ, जस्तो कोसोभो सर्बियाको एउटा भाग हो, त्यो चाहिँ 1989मा जबरजस्ती नेटोको नामबाट 78 दिनसम्म चाहिँ हवाई आक्रमण बमबारी गरेर कोसोभोलाई अलग्यायो र त्यहाँ आफ्नो नेटोको सेना तैनात गर्यो, होइन? अमेरिकाले त्यहाँसम्म गरेको छ। किन कोसोभोमा अल्बानियाली नागरिक मूलवासी भनौँ न बस्छन्, उसले चाहिँ सर्बहरूका विरुद्धमा अल्बानियालीहरूलाई भट्काएर अनि कोसोभो छुट्टै छुट्याएर चाहिँ आफूले शासन गरिरहेछ, नेटोको चाहिँ सेना राखिरहेछ। अब त्यहाँ पनि त्यही भूमिका खेलेको छ। विश्वका अरू धेरै यस्ता ठाउँहरू छन् जहाँ चाहिँ लडाउने, विभाजन गर्ने र त्यहाँ चाहिँ आफू पस्ने, उसले हमेसा त्यही रणनीति। तर अहिले अमेरिका चाहिँ फस्यो, होइन? तपाईँको उत्तर कोरियाको उसमा पनि फस्यो। किन उत्तर कोरिया त मलाई त के लाग्छ भन्छ भने मध्यपूर्वमा जुन देशहरू छन् त्योभन्दा धेरै भारी भारी पर्नेछ उत्तर कोरिया। एक त उत्तर कोरियाको विषयमा जे जति जानकारी छ त्यसैबाट नै यिनीहरू आतङ्कित छन्, होइन? र त्यसमा अर्को सच्चाइ के हो भन्छ भने उत्तर कोरियाको बारेमा यिनलाई जे जानकारी छ वास्तविक त्योभन्दा चाहिँ तपाईँको सयौँ गुणा बढी हुन सक्ने सम्भावना छ। किन उत्तर कोरियाभित्र के छ कसैलाई थाहा छैन, उसले कसैलाई जान पनि दिँदैन, पस्न पनि दिँदैन। त्यस कारणले उत्तर कोरियाले बाहिर सार्वजनिक दिएका जो विवरण छन् तिनी विवरणहरू नै अन्तिम हुन् भन्ने कुरा पनि छैन र त्यो होइन पनि। त्यस कारणले उत्तर कोरिया एउटा विशाल शक्ति हो, यिनको निम्ति एउटा डरलाग्दो शक्ति हो र त्यो शक्तिलाई रुसले चाहिँ खडा गर्यो। र पूर्वी एसियामा जस्तो उसले क्वाड बनाएको थियो अथवा चाहिँ इन्डो पेसिफिक चाहिँ तपाईँको रणनीतिको नाममा एउटा सेना बनाइराखेको छ, जहाँ चाहिँ नेपालको प्रधान सेनापति पनि भर्खरै दिल्लीमा सम्मेलनमा गए होइन, हामीले हेऱ्यौँ, समाचार हेऱ्यौँ। अकुस भन्ने बनाएको छ, अर्को एङ्ग्लो सेक्सन समूहका देशहरूलाई मात्रै राखेर चाहिँ अकुस भन्ने बनाएको छ। र त्यतिले मात्रै नपुगेर अमेरिकन रणनीति कस्तो छ भने अकुस भनेको एङ्ग्लो सेक्सन देश, अब त्यतातिरको जस्तो अस्ट्रेलिया, न्युजिल्यान्ड, बाँकी बेलायत चाहिँ तपाईँको क्यानाडा र अमेरिका हो। अब उनीहरू आफ्नै घर परिवार भए अमेरिकनहरूको बुझाइमा एङ्ग्लो सेक्सन एउटै जाति, एउटै भाषा, एउटै कल्चर, के अरे कलर, एउटै कल्चर होइन आदि इत्यादि। त्यस कारणले अमेरिकन जस्तो अकुस अफेन्सिभली आउन सक्थ्यो आक्रामक रूपमा, तर त्यसलाई अमेरिकाले ल्याइरहेको छैन। किन उनी एउटै जाति परिवारका मान्छेहरू हुन् सबै पाँचै देश। अब क्वाडलाई ल्याउन खोजेको उसले, सायद मलाई लाग्छ यो दक्षिण कोरिया र जापानलाई क्याम्प डेभिडमा बोलाएर अगस्तमा जुन एउटा चाहिँ ग्याङ जस्तो बनाएको छ अमेरिकाले उत्तर कोरियासँग लड्ने नाममा, सायद यो अमेरिकाको निम्ति आवश्यक पर्दैन थियो यदि क्वाडलाई त्यही ढङ्गले लग्न सकेको भए। किन इन्डियाले सकेन, इन्डियाले आँटेन? किन क्वाडलाई सिधै अमेरिका चिनसँग लडाउने हिसाबले र चिनसँग र अन्ततोगत्ता उत्तर कोरियासँग लडाउने हिसाबले क्वाड बनाएको थियो। युक्रेन द्वन्द्वपछि क्वाडका विरुद्धमा रुसीहरूको जबरजस्त आक्रमण निरन्तर। क्वाड भनेको एसियाको नेटो हो, रुसीहरूले त बारम्बार यही भने, जस्तो ल्याब्रोभले यही भने बारम्बार, क्वाड भनेको चाहिँ अब पूर्वी एसियाको नेटो हो, नेटोको रूपमा अमेरिकाले चाहिँ बनाएको हो भनिसकेपछि र युक्रेन द्वन्द्वपछि जुन चाहिँ किताबन्दी सुरु भयो, यसले इन्डियनहरूलाई क्वाडको पक्षमा खुलेर, त्यो पनि विशेष गरेर सुरक्षा मामिलामा क्वाडलाई अगाडि बढाउने कुरामा इन्डियनहरू हच्के बस्न अहिले पनि भस्के। अनि इन्डियनहरूले के भन्यो भन्छ भने यो मिलिटरी गठबन्धन होइन, यो सुरक्षा गठबन्धन होइन, यो आर्थिक लगायत अरू विभिन्न क्षेत्रमा सहकारीको निम्ति बनेको हो। इन्डियनहरूले त्यसरी व्याख्या गर्न थालेपछि त्यो पनि रुसका डरले भन्छु मैले, रुसका डरले। अनि त्यसपछि त्यो क्वाडले काम नगर्ने भयो, अमेरिकन रणनीति अनुसार काम नगर्ने भयो। नगर्ने भइसकेपछि अहिले उनको अन्तिम प्रयास जापान र दक्षिण कोरियालाई युद्धमा चाहिँ होम दिने होइन, चिनसँग फिलिपिन्सलाई जस्तो एउटा मूर्खतापूर्ण किसिमले फिलिपिन्सले न्यु खोजिरहेको छ नि अहिले, चिनसँग फिलिपिन्सलाई, उत्तर कोरियासँग जापान र दक्षिण कोरियालाई युद्धमा होमदिन पाएपछि त्यसको वरिपरि चिन पनि फस्छ भन्ने हिसाबमा अमेरिका हिँडिरहेको छ। अब यो सबै चिज हेरेर, अमेरिकाको यो सबै रणनीति हेरेर नै रुसले उत्तर कोरियालाई एउटा मुख्य खेलाडी होइन, अब त्यो क्षेत्रमा नेटोलाई ठेगान लगाउने मुख्य खेलाडीका रूपमा रुसले स्थापित गरेको छ। यसले चाहिँ तपाईँको दुईटा चित्र देखाउँछ। एउटा त अब नेटोको जुन कल्पना थियो त्यो अब कल्पनामै सीमित रहने सम्भावना छ। किन त्यो जोखिम त दक्षिण कोरिया जापानले पनि बोक्नु पर्यो, सर्वनाश त हुने उनकै हो अब होइन, विनाश त हुने उनकै हो। एउटा चाहिँ उही चाहिँ आइमेक भने जस्तो, जस्तो बिआरआईलाई काउन्टर गर्न आइमेक बना जस्तो होइन, अब त्यस्तै सपनामै त्यो सीमित रहन्छ जस्तो क्याम्प डेभिडको। र अब युद्ध भट्केछ भने अर्को कोणबाटहरू युद्ध भट्केछ भने अब चाहिँ दक्षिण कोरिया जापान मात्रै होइन, अस्ट्रेलिया पनि अब चाहिँ ठुलो बर्बादीको चाहिँ तपाईँको सङ्घारमा पुगिसकेका छन् भन्ने कुरा देखिन्छ। किन भन्छ भने उत्तर कोरिया अब उत्तर कोरिया मात्रै रहेन, एक्लो देश रहेन होइन, रुस त खुलेर नै आइसक्यो, खुलेरै आइसक्यो, हर प्रकारको सहयोग गर्नुको निम्ति खुलेर आइसक्यो। अब चीन यसबाट निरपेक्ष रहन्न, यो सबैले बुझेको कुरा हो। त्यस कारणले गर्दाखेरि पूर्वी एसियामा पनि बिस्तारै बिस्तारै अमेरिकाको इन्डो प्यासिफिक, क्वाड, अकुस र क्याम्प डेभिड गठबन्धन यो सबै शिथिल भएरै जाने सम्भावना बढी प्रबल देखिन्छ, जसरी उनीहरू मध्यपूर्वको दलदलमा फसे। तर यसलाई चाहिँ हामीले एउटा खेलाचीका रूपमा अथवा चाहिँ हल्का रूपमा त लिनु हुँदैन। किन भन्छ भने युद्ध कस्तो हुन्छ भन्छ भने जस्तो आज हामीले जे देखेका छौँ सर्लक्कै यही ढङ्गले जान्छ भन्ने कुरा हुँदैन। जस्तो मध्यपूर्वमा रातारात स्थिति यस्तो होला र संसार यसरी चाहिँ तपाईँको विभाजित होला, यो कसैले सोचेको थिएन।
भयो। त्यसकारणले गर्दाखेरि भोलि अर्को कुनै चाहिँ घटना घट्न सक्छ र त्यसले अर्को मोड लिन सक्छ। तिनी सबै आफ्ना तिनी सम्भावना एकदमै प्रबल छन्। तर चाहिँ एउटा अहिलेसम्मको तस्बिरले के देखाउँछ भन्छ भने पूर्वी प्रशान्त क्षेत्रमा अमेरिकाको जो दादागिरी सुरु भएको थियो त्यसमाथि ठुलो ब्रेक लागेको छ, यति भन्न सकिन्छ। अब अमेरिकालाई न्यु खोज्न न त्यति सजिलो छ, न अमेरिकाको पछि लागेर जापान र दक्षिण कोरियाले उत्तर कोरियासँग न्यु खोज्न त्यति सजिलो छ। यो चाहिँ के हो भन्छ भने जस्तो अमेरिकनहरूलाई नियन्त्रण गर्ने जो कोसिस भइरहेका छन् विश्वका विभिन्न ठाउँहरूमा, त्यो दिशामा एउटा महत्त्वपूर्ण सकारात्मक चाहिँ तपाईँको उपलब्धि हो भन्ने चाहिँ मलाई लाग्छ।